प्रधानमन्त्री केपी शर्मा ओलीले छँदाखँदाको प्रतिनिधिसभा विघटन गरी वैशाखमा चुनावको घोषणा गरेका छन्। तर चुनाव घोषणा गरेका प्रधानमन्त्रीका गतिविधि र अभिव्यक्ति चुनाव गराउने भन्दा जनमत विभाजित गर्ने खालका छन्।
संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ।
वैशाख 17 र 27 गते चुनाव घोषणा गरेका प्रधानमन्त्री ओलीको अभिव्यक्ति हो यो। आफैले घोषणा गरेको चुनावका लागि राजनीतिक वातावरण बनाउनेतिर उनको ध्यान छैन भन्ने यसैबाट प्रष्ट हुन्छ। प्रतिनिधि सभा विघटनको वैधानिकतामा उठेको प्रश्न सर्वोच्च अदालतमा विचाराधीन छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले नवारणदेखिको बल लगाएर वैशाखमा चुनाव हुन्छ भने पनि तिनका गतिविधि र तयारी भने त्यस विपरीत छन्।
निर्वाचन आयोगले निर्वाचनको तयारी गरेको छ, सुरक्षा निकायले सुरक्षाको तयारी गरिरहेका छन्, अर्थ मन्त्रालयले बजेटको प्रबन्ध गरेको छ, राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटेका छन्। त्यस हिसाबले तोकिएको मितिमा अर्थात् आगामी 2078 साल वैशाख 17 र 27 गते प्रतिनिधि सभाका लागि मध्यावधि निर्वाचन सम्पन्न हुन्छ भन्ने मेरो विश्वास हो।
असन्तुष्ट दलहरूलाई मिलाउने र संवादको थालनी गर्ने भन्दा सरकारका गतिविधि समाजलाई ध्रुवीकृत गर्ने र विवाद बढाउने खालका छन्। यदि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर नै गरे पनि अब सरकारले घोषणा गरेको मितिमा चुनाव गर्न राजनीतिक दल र निर्वाचन आयोग दुवैको तयारी नपुग्ने देखिन्छ। यही बेला सरकारले अहिलेसम्म चुनावलाई केन्द्रमा राखेर एउटा पनि काम गरेको देखिँदैन।
चुनाव गराउने प्रधानमन्त्रीले यस्तै गतिविधि गर्ने जस्तो लाग्दैन। असंवैधानिक हिसाबबाट संसद विघटन गर्ने कदम सबैभन्दा बढी गैर जिम्मेवार भइहाल्यो। कानुनी संवैधानिक सबै कुराले गर्दाखेरि चुनाव होला जस्तो लाग्दैन र सरकारले पनि गराउने हिसाबमा त्यो प्रतिबद्धताका साथ तयारी गरेको होला, सोचेका होला जस्तो मलाई लाग्दैन।
आफैले गर्ने सामान्य काम पनि नगर्ने तर आफूप्रति फरक विचार राख्ने जो कोहीमाथि कटु टिप्पणी गर्ने प्रधानमन्त्रीकै शैली राजनीतिक वातावरणका लागि बढी बाधक देखिन्छ। संवैधानिक विवादको फैसला हुँदै गर्छ, तर देशको प्रधानमन्त्रीले नै समन्वयकारी भूमिका नदेखाउँदा सरकारको प्राथमिकता नै ध्रुवीकरण र अस्थिरता त होइन भन्ने प्रश्नलाई थप बलियो बनाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बुटोल सहकर्मी स्वस्तिक श्रेष्ठका साथ डिपी उपाध्याय, काठमाडौँ।